जनताले राम्रो मान्छे निर्वाचित गराएर पठाएपछि, नियत सफा भएको नेतृत्व पठाएपछि यो पटक चाहिँ काम हुन्छ र हुनुपर्छ। किनभने सधैँभरि भएन भनेर बस्ने, गुनासो गरेर बस्ने, त्यही नियतिमा बाँच्नुपर्ने नेपाली हामी होइनौँ। अहिले नै राम्रो हुनुहुन्छ भने अहिलेकै राम्रो हुनुहुन्छ भन्नु होला, अहिलेको राम्रो हुनुहुन्न भनेदेखि यो भएन भन्नु होला। आखिरमा जनताकै अधिकारको कुरा हो। वर्षौँसम्म तपाईँहरूले भोग्नुभयो। ती समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ म तपाईँहरूको छोरीको उमेरको, नातिनीको उमेरको तयार भएर आएको छु। कति भइराखेको छ, भइराखेको छैन, भइराखेको छ छैनको मूल्याङ्कन जनतासँग छ। त्यसपछिबाट फेरि जसरी अहिले सङ्घीय निर्वाचनमा यहाँहरूले एउटा चाहिँ साझा धारणा बनाउनु भएको रहेछ, त्यसै गरी अरू चुनावहरूमा पनि तपाईँहरूका धारणा बदलिएर राम्रो प्रतिनिधिहरू आइ नै हाल्नुहुन्छ।
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
छ हो। अनि तिनै कुराहरू भयो। कृषकको अब समस्याहरू पनि छ, कृषकका धेरै खालका समस्याहरू छन्। तपाईँहरू धेरै खेती किसानीमा हुनुहुन्छ। त्यस्तै अब यो मानव र वन्यजन्तुको द्वन्द्वका विषयहरू पनि छन्, जमिनका विषयहरू पनि छन्, धेरै कुराहरू छन् नि। अब त्यसलाई चाहिँ नि एक एक गरी हामीले समाधान गर्नको लागि, काम गर्नको लागि तयारीहरू गर्दैछौँ। भर्खरै आइरहेछौँ, अलिकति समय त लाग्छ नै। धैर्य गरेर यिनीहरूले गर्छन् भनेर हामीलाई आशीर्वाद दिइराख्नु भयो भनेदेखि पक्कै पनि यो अवधिभित्र 5 वर्ष हाम्रो कार्य अवधि हो, यो 5 वर्षभित्र धेरै कुराहरू गर्न सकिन्छ भन्ने अनुभूति छ मलाई। भर्खर भर्खर सुरुवात गर्दैछौँ। यति हो, तपाईँहरू नआत्तिनु होला। अब हामी काम चाहिँ गर्दैछौँ है भन्नको लागि पनि आएको हौँ। अहिले अब 3 तहको हाम्रो सरकारहरू छ। सङ्घीय सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय सरकार भयो। स्थानीय सरकारले चाहिँ स्थानीय गाउँठाउँका समस्याहरू कहाँ कहाँ के के छ, सानोतिनो बाटो पुल पुलेसा, यो एकदम स्थानीय मुद्दाहरूलाई स्थानीय सरकारले हेर्छ। त्योभन्दा अलिकति ठुला विषयहरूलाई प्रदेश सरकारले हेर्छ भने सङ्घीय सरकारबाट हामीले राष्ट्रिय महत्त्वका विषयवस्तुहरू जस्तो अब अलिकति प्रदेश सरकार र स्थानीय सरकारको बजेटले नभ्याउने विषय भयो भनेदेखि त्यसलाई चाहिँ हामीले माथिबाट त्यसरी गर्छौँ। जस्तो मैले अघि भनेका यी ठुल्ठुला मुद्दाहरू भए, ती मुद्दाहरू हामीले समाधान गऱ्यौँ भने अरू सानातिना कुराहरू त विकासले बाटो खोज्दै जान्छ। पानी बग्दै गएपछि पानीले पनि आफ्नो बाटो त बनाउँदै जान्छ नि, त्यस्तै हो, विकासले पनि आफ्नो बाटो लिँदै जान्छ। अहिले महत्त्वपूर्ण विषयवस्तुहरूलाई पुरा गर्दै गर्दै जाउँ। अरू त आधारभूत आवश्यकताका विषयहरू हामीले अब स्थानीय चुनाव आउँछ, प्रदेश चुनाव आउँछ, अहिले पनि प्रतिनिधिहरू हुनुहुन्छ।
सारथी इलेक्ट्रिक स्कुटर, देशको ऊर्जा देशमै खपत। सारथी, भरतपुर। सम्पर्क 9851406936।
कति भइराखेको छ, भइराखेको छैन, भइराखेको छ छैनको मूल्याङ्कन जनतासँग छ। त्यसपछिबाट फेरि जसरी अहिले सङ्घीय निर्वाचनमा यहाँहरूले एउटा चाहिँ साझा धारणा बनाउनु भएको रहेछ, त्यसै गरी अरू चुनावहरूमा पनि तपाईँहरूका धारणा बदलिएर राम्रो प्रतिनिधिहरू आइ नै हाल्नुहुन्छ। अहिले नै राम्रो हुनुहुन्छ भने अहिलेकै राम्रो हुनुहुन्छ भन्नु होला, अहिलेको राम्रो हुनुहुन्न भनेदेखि यो भएन भन्नु होला। आखिरमा जनताकै अधिकारको कुरा हो। जनताले राम्रो मान्छे निर्वाचित गराएर पठाएपछि, नियत सफा भएको नेतृत्व पठाएपछि यो पटक चाहिँ काम हुन्छ र हुनुपर्छ। किनभने सधैँभरि भएन भनेर बस्ने, गुनासो गरेर बस्ने, त्यही नियतिमा बाँच्नुपर्ने नेपाली हामी होइनौँ। त्यस कारणले तपाईँहरूसँग यो पटक चाहिँ मेरो एकदम नितान्त भेटघाट हो र नआत्तिनुहोस् है, हुँदैछ भन्नलाई पनि आएको हो। पहिला पनि भनेको थिएँ, अब यहीँ 15 नम्बर वडामा हो मेरो घर पनि। यो क्षेत्रमा जे जस्तो समस्याहरू वर्षौँसम्म तपाईँहरूले भोग्नुभयो, ती समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ म तपाईँहरूको छोरीको उमेरको, नातिनीको उमेरको तयार भएर आएको छु। जे होस् अब लाग्दैछु भन्नको लागि आएको। यति नै राखेँ मैले, धेरै औपचारिक कुरा केही छैन, तपाईँहरूसँग एकदम अनौपचारिक भेटघाट मात्रै।
घर कहाँ हो भनेपछि राम मन्दिर नजिक भनेपछि यता सबैले चिन्नुहुन्थ्यो, त्यति फेमस भएको ठाउँ हो। अब अहिले हामी अलि बजेट सजेट सबै कुरोमा अब अन्य उसमा चाहिँ अत्यन्तै धेरै पऱ्यो, यो मन्दिरहरूमा अलि बजेट चाहिँ कम परेको हो कि भन्ने हामीले त्यो लिइराखौँ। त्यसो भएर यो मन्दिरलाई पनि हामीले अब बिस्तारै क्रमबद्ध रूपमा समयअनुसार यसलाई सुधारेर अगाडि बढाउने क्रम गर्दैछौँ। गर्दै गर्दा अहिले हामीले त्यहाँ यो जुन डिपिसी गरेका छौँ त्यो चाहिँ राम जानकी मन्दिर भनेर बनाउँदैछौँ। एउटा यो पार्टी पनि हामीलाई सानो भयो। हाम्रो यहाँ दैनिक यो भजन कीर्तन दिवा सेवा सञ्चालन हुन्छ। यो हाम्रो तिहारको टिका दिन होस् या दसैँको टिकाको दिन होस्, कुनै पनि दिन हाम्रो रोकिँदैन। यो सधैँ चौबिसै के अरे 365 दिन कन्टिन्यू चल्छ, अखण्ड कीर्तन हो। यो बुवाहरूलाई वा अहिले हामीले केही सामान जोडेर गर्दैछौँ। अब अन्य कुराहरू पनि यहाँ धेरै कामहरू गर्नु छ। अनि यो लगायत पछाडिपट्टि अब हाम्रो यसको जग्गा पनि के छ भने अब सर हेर्दा ओइलेनी, तर हामीलाई त्यो बेलामा तत्कालीन पञ्चायत कालमा नै जग्गा दिएको यो।
र उतापट्टिको बहुदल आइसकेपछि 46 सालपछि जग्गा दिएको हो। त्यो दुईवटा जग्गा गरेर हाम्रो 15 कट्ठा 1 धुर त्यति छ। यत्रो जग्गामा हामीले धेरै कुराहरू गर्नको लागि सुरुवातमा त केही त गर्दै जानु पऱ्यो।
हो नि।
पहिला हामीले एउटा मन्दिर बनाउँदैछौँ, यसको पछाडिपट्टि हाम्रो पहिला एउटा अफिस सञ्चालन गर्दैछौँ र अनि यतापट्टि एउटा अफिस भवन बनाउँदैछौँ। अनि यसलाई अगाडि बढाउनको लागि यसलाई वृद्धाश्रमको रूपमा पनि अगाडि लैजाने कि दिवा सेवा सञ्चालन गर्दै गर्दा भन्ने खालको पनि हाम्रो सोच बनिरहेको छ। र 43 सालमा गर्दै गर्दाखेरि पनि अब यहाँको यो जग्गा के हो भने फेरि त्यो बेलामा यो बस्ती बसाल्ने क्रममै यो जग्गा तलको राजमार्गबाट हाम्रो शिवजीको घरसम्म 52 बिघा जग्गा हामीले त्यो बेलामा छुट्याएको हो। त्यो छुट्याउँदै गर्दा त्यतिखेरको अब शक्तिमा जो थियो उसले अलिकति हडप्ने क्रममा त्यहाँ तल राजमार्गबाट यो मन्दिरको गेटभन्दा उतापट्टि उहाँले 32 बिघा जग्गा चाहिँ, होइन 32 बिघा टोटल 32 बिघा जग्गा चाहिँ उहाँले भूदेव राई त्यतिखेरको तत्कालीन अञ्चलाधीशले लिइदिनु भयो र बाँकी जग्गा चाहिँ हामीले यो उपभोग गर्दैछौँ। त्यही उपभोग गर्दै गरेको जग्गामा यो मन्दिर बनाएको छ, उतापट्टि संस्कृत पाठशाला बनाएको छ, यो वडा कार्यालय भयो, हाम्रो गुन्दनगर स्कुल बन्यो, अनि विद्युत पावर हाउस बन्यो, त्यसपछि त्यहाँ अलि माथि रेड क्रसको एउटा भवन बन्दैछ, अहिले भर्खरै पार्क एउटा हामीले अस्ति भर्खर उद्घाटन गऱ्यौँ, अनि खेलकुद मैदान गरेका छौँ होइन, त्यो बन्दैछ। तर हामीलाई यहाँ चाहिँ के हो भने हजुरले एकदमै गरिदिनु पर्ने कुरो, हजुरले हेरिदिनु पर्ने कुरो, यो मन्दिरलाई कसरी अगाडि बढाउन सकिन्छ र हजुरबाट के के सहयोग प्राप्त हुन्छ भनेर हामीले त्यसलाई भन्यौँ। अब हामी फाइलहरू तयार बनाउने क्रम के के छ हजुरले भन्नुभयो भने हामी त्यो तयार गर्दैछौँ। अन्य कुराहरू हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, अध्यक्षज्यूले यसलाई अझै राम्रोसँग यसको कुरो भन्नको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गरेँ।
अलिक अवस्था हजुरको नजर परिसकेको छ। यसलाई उत्थानका लागि बाहरू आमाहरूको हृदयलाई शान्त पार्नका लागि म लामो समय लिन पनि चाहन्न र जान्दा पनि जान्दिनँ। मात्र यति हो कि यसलाई हृदयमा रहिदिएको सदा सर्वदा मैले त्यहाँ केही गर्नुपर्छ।
हुन्छ बुवालाई, हस्
मेरा बा आमाहरूले त्यहाँ म प्रति चाहिँ आशा गर्नुभएको छ भने यो हृदयमा रहिरहेको मेरो यति छोटो मिठो सकेँ हजुर।
हस् बुवालाई, हस्, धन्यवाद छ है त। हस्, मैले यता चप्पल यता राखिदिन्छु। यहीँ आइपुगेको सबै अब सत्सङ्गमा आउनु भयो होला यहाँ भनेर है। ल हस्।
मैले भनेको थिएँ नि तपाईँ कानुन मन्त्री बन्नुपर्छ।
माननीय मन्त्रीज्यूलाई हार्दिक स्वागत हाम्रो यो राम मन्दिरमा। मलाई पनि बिर्साउनु भयो।
भान्जा, हजुर। अब यही बेला हो, त्यो घर अगाडिको बाटोलाई
स्थानीय सरकारले गर्ने कुरो हो।
स्थानीय होइन,
हामीले नै बनाउने हो त्यो, म्यामले त कानुन बनाउने हो।
सङ्घीयबाट हामीले बनाउनुपर्छ।
माला नलाग्ने।
नारायणम बुवा,
यो फुलको थुङ्गा, मन्त्रीज्यूलाई फुलको थुङ्गा।
सबैलाई नारायणम। ए हजुर,
सबै चिन्नु भएको छैन होला, हाम्रो यस क्षेत्रको सांसद हुँदै अहिले कानुन तथा न्याय एवं संसदीय व्यवस्था मन्त्री सविता गौतम।
सन्चै हुनुहुन्छ बुवा आमाहरू सबैजना?
यसो अन्त
होइन, यही वरिपरि गरौँ न, बसौँ।
यहीँतिर बसेँ हजुर, हुन्छ,
ल बस्छ सबैजना।
बस्नु बस्नु
होइन होइन, यहीँ।
सबै अगाडि यसरी बसौँ त,
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
भाँडा उठाउँदै गरौँ।
ल हुन्छ आमा, ल हस्, नमस्कार।
उठाइदिनु हुन्छ।
ए वरिपरि बस्नु न, पर्दैन।
माथि होइन, माथि होइन,
नमस्कार, आराम हुनुहुन्छ?
यहाँ राखौँ त ल, यहाँ हो, यहाँ।
भोट अगाडि देखेको अनि बल्ल देखेको। ल।